नवोदय शिशु सदन कक्षा 5 मा अध्ययनरत छु र आज म यहाँहरू सामु एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ दैनिकी। करोडौँ ताराहरू आकाशबाट हराए, कुहु कुहु गर्दै जब कोइलीहरू कराए, बिउजिए म पनि मस्त निन्द्राबाट, उदायो घाम हट्यो सबै रात। हिँडे मानिसहरू मर्निङ वाक बनी, आफैलाई स्वस्थ राख्नुपर्ने बानी। रातिको पाठ मैले बिहानीमा पढेँ, पढेपछि म पनि एक कदम अघि बढेँ। तयार भई बसेँ मामु खान आज, मम्मी बाबासँगै म त परेँ माझ। कोरी बाटी बसेको थिएँ, आयो बस पनि, चढी बस साथीसँग गएँ स्कुल अनि। आउनुभयो गुरुआमा दिनलाई ज्ञान, सिकाउनु भयो कसरी स्वस्थ राख्ने ज्यान। टिफिन टाइम भएपछि खाजा खायौँ हामीले, खाजा खाएपछि कक्षामा पुगे कामले। टिनी निनी गरी जब अन्तिम घन्टी लाग्यो, त्यसपछि घर जाने मनमा आशा जाग्यो। आउँदै थिएँ घर, थोरै जाममा परे, बिहानीको घाम अलि पर सरे। आएपछि स्कुलबाट खाजा खाएँ मैले, गृह कार्य गरेँ दैनिकी भन्दा पहिले। खाना खाई एकछिन टिभी पनि हेरेँ, लेखेँ दैनिकी, सपनामै सबै कुरा केरे। जुन ताराहरू खेल्छन् आकाशको माथि, मेरो विद्यालय नै हो मेरो साथी।
राम्रो राम्रो।
धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।